10 वर्षे माओवादी सशस्त्र युद्धमा माओवादीमा आबद्ध भएर समाजको रूपरेखा परिवर्तन गर्न लागि परेका लडाकुहरू यति बेला आक्रोशमा छन्। कुनै बेला समाज परिवर्तन र आर्थिक क्रान्ति गर्ने अठोट लिएर क्रान्तिमा होमिएका लडाकुहरू आफू सरहकै साथीहरू सत्ताको रसस्वादन मग्न रहेको र आफूहरू उही पुरानै दुःख र पीडामा रुमल्लिएको पटक्कै मन परेको छैन उनीहरूलाई। आफ्नै दलको सरकारको ध्यानाकर्षणका लागि पार्टी मुख्यालय कब्जा गर्न पुगेका पूर्व लडाकुहरूले अयोग्य लडाकुको बिल्ला झुन्डाइदिएकोमा आक्रोशित थिए। उनीहरूले आफूहरूमाथि लगाएको अयोग्यको बिल्ला हटाउनु पर्ने, आफूहरूलाई गणतन्त्र योद्धा घोषणा गरिनुपर्ने र जनमुक्ति सेना सरहको समान व्यवहार गर्नुपर्ने माग राखेका छन्। यसअघि पनि 57 दिन पार्टी मुख्यालयमा धरना दिएका उनीहरू यसपटक निकै आवेशमा थिए। पेरिस डाँडामा धरना दिएर माओवादी मुख्यालय कब्जा गर्ने सोच उनीहरूको थियो, तर सोचेभन्दा फरक उनीहरूले आफू र आफ्नो परिवारमाथि प्रहरी ज्यादती भोग्न बाध्य भए। बहिर्गमित लडाकुहरूलाई तत्कालीन माओवादीका नेता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा बहिर्गमित लडाकुहरूलाई जरही 2 लाख रुपियाँ दिने निर्णय गरेको थियो, जुन अहिलेसम्म पुरा हुन सकेको छैन।
चिसोमा यस्तो तरिकाले बस्यो कि सुत्ने ओढ्ने कुरा नभएर अरूसँग मागेर भए पनि ओढेर हामी यसरी बस्छौँ। अब खानाको लागि केही नभएर हामी चिउरा र चाउचाउ खाएर बस्छौँ। यस्तो अवस्था नदेखेर सरकारले कमसेकम तिनीहरूले हाम्रो पहिला त्यतिसम्म लडेर तिनीहरूलाई सत्तामा पुऱ्याइसकेपछि हाम्रो लागि नि केही गर्नु पर्यो तिनीहरूले।
हामीले बोलेको कुरा अहिले त लाग्छ उहाँलाई। अहिले हामीले फोन मार्फत उहाँलाई हामीले हजारौँ ज्ञापन पत्रहरू बुझाइसक्यो, हरेक प्रोग्रामहरूमा उहाँले भेटघाट गर्न गयो, तर उहाँले हुन्छ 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 तपाईँको माग पुरा हुन्छ भन्ने कुरा मात्रै भइरहेको छ। तर उहाँले यो विशेष गरी चाहिँ सुनवाई चाहिँ भएन। विशेष गरी हामी यहाँ आउने कारण चाहिँ हामी शान्तिपूर्ण आन्दोलन र हाम्रो यो 4009 को कुरा हो। विशेष गरी कैयौँ साथीहरू आत्महत्या गर्यो र अहिले आएर चाहिँ हामी हाम्रो साथीहरूलाई कैयौँ साथीहरूलाई चाहिँ यहाँ अपहरण गरेर लानुभयो।
अयोग्य पूर्व लडाकु ठहरिएका उनीहरू जो हिजो पुष्पकमल दाहाल र बाबुराम भट्टराईको निर्देशनमा लडेका थिए। माओवादी सशस्त्र युद्धका तत्कालीन सुप्रिम कमान्डर दाहाल प्रधानमन्त्री भएका बेला उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। पेरिस डाँडामा पुगेका केही पूर्व लडाकुहरू महिला पनि थिए, जो आफ्ना बच्चालाई दुध चुसाइरहेका थिए। विषय लडाकुले पाउने न्यायको मात्र होइन, तर यो विषयले यति भने पक्कै बुझ्न सकिन्छ कि जसको सहयोगमा सशस्त्र युद्ध गरेर आए त्यही नेताहरू आफ्नै सहयोगीलाई न्याय दिन सक्दैनन् भने आम जनताले आफूले न्याय पाउने कसरी आश गर्न सक्छन्? न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।